सबैजनालाई नमस्ते अनि गुड मर्निङ। यति बेला चाहिँ हामी छौँ माथागढीको वडा नम्बर 4 झडेवामा, झडेवा फाँटमा। ल हेर्नु कस्तो रमाइलो छ यो फाँटमा। आमा सबैजना चाहिँ खेत गोड्न आउनु भएको छ है। यस्तो बवाल छ यो फाँट। आज त घाम पनि नलाएर शीतल यस्तो दामी छ। ल यहाँ चाहिँ हाम्रो मामाज होम भन्ने रिसोर्ट पनि छ। तपाईँहरू आउनुभयो भने यहाँ लजिङ फुडिङ पुरै सबै हुन्छ है। दामी छ दामी। ल जो आज चाहिँ शनिबार हो। अनि त्यस पछाडि खास गरी हिजो पनि हामी आएको चाहिँ थियौँ तानसेनबाट यता माथि देउगिरसम्म चाहिँ आएको थियौँ। तर त्यहाँ देउगिरबाट यता तल आउन चाहिँ सानो गाडीमा अलिक कस्तो कस्तो लाग्यो, डर लाग्यो। अनि त्यो भएको हिसाबले चाहिँ तल आइएन। अनि त्यो भएको कारणले गर्दा आज फेरि हजुरबा हजुरआमालाई भेट्न भनेर फेरि बाइक लिएर आयो गाइस। अनि धेरै भयो म चाहिँ यो युट्युबमा भ्लगिङ यताउता गर्न चाहिँ म अझै राम्ररी पाइरहेको छैन है। अब ल यहाँ हेर्नुहोस् त गाइस, यहाँनिर हो माथागढीको चाहिँ जस प्रशासकीय भवन बन्दै गरेको चाहिँ यस्तो दामी बन्दैछ। ल यहाँ ओहो कत्रो ठुलो खाल्डो हो यार। ल यस्तो बवाल बन्दैछ गाइस माथागढीको चाहिँ प्रशासकीय भवन। दुईवटा बिल्डिङ बन्दैछ त, उही मासतिर अर्कै बिल्डिङ बनिरहेछ है, तल अर्को। ओइ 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 दुईवटा दुईवटा बिल्डिङ बन्दै रहेछ गाइस। के हो खास कुरो मैले बुझिनँ। ल जे होस् जे भयो नि दामी चाहिँ छ। ल यस्तो बवाल छ, झोला ठोकिरहेछ तल। त्यही भएको कारणले गर्दाखेरिमा चाहिँ झोला चाहिँ मिलाउनु पर्ला जस्तो छ यार। त्यही हो गाइस, पानी पर्ला पर्ला जस्तो गरिरहेछ। त्यो भएर हामी चाहिँ स्वाट्ट निस्किएको, धेरै बेर बसिएन है। त्यही हो, बुढाबुढी हजुरबा हजुरआमा हुनुहुन्छ, त्यो भएको हिसाबले चाहिँ कहिलेकाहीँ टाइम मिलाएर म चाहिँ आउने जाने चाहिँ गरिरहेको हुन्छु है। ल यस्तो छ यो बाटो चाहिँ रफ्तारमा काम भइरहेछ गाइस। यहाँनिर चाहिँ तपाईँको टिक ड्रेनको काम भइरहेको रहेछ। अब भनेपछि निकट भविष्य एकदमै छिटो चाहिँ यो बाटो पिच हुने अवस्थामा छ। जे होस् अहिले चाहिँ तपाईँको तानसेनबाट झडेवा आउनको लागि केही गाह्रो छैन गाइस, किनभने तपाईँको लगभग अब अलिकति 3-4 किलोमिटर जस्तो चाहिँ अलिकति बाटो बन्नु बाँकी छ। त्यो बनेपछि चाहिँ त्यो पनि बन्दैछ भनौँ न, स्ट्रक्चरको कामहरू चाहिँ भइरहेछ। त्यति बनिसके पछाडि चाहिँ तपाईँको झडेवासम्म चाहिँ यस्तो मजाले आउन सकिन्छ क्या। तपाईँको जस्तो सुकै बर्खामा पनि सरर आउन सकिन्छ। म तपाईँहरूलाई अलिक त्यो माथि योदेखि माथि चाहिँ अलिकति पिच भएको छ त्यो देखाउँछु। त्यो चाहिँ पोहोर सडक डिभिजनले गरेको पिच चाहिँ हो। ल गाइस यहाँनिर चाहिँ पिचको काम भइरहेको रहेछ है। यति माथि झडेवा फाटबाट यति माथि जस एक साइड चाहिँ भइसकेको रहेछ प्रेमिक्स, अब अर्को साइडमा चाहिँ हुँदैछ। यस्तो बवाल भइरहेको ल हेर्नु त, आमा झडेवा फाँटसम्म चाहिँ पिच, क्या गजब। ल यस्तो मजा आउने भइसकेको छ यो बाटोमा बाइक चलाउन। अझ यो डबल साइडेड पुरै भएपछि त झन् झन् यतातिर त प्राइम पनि गरिसकेको रहेछ। भनेपछि यो अब तपाईँको आजभोलिमा प्राइम सुकेर तपाईँको यो अब जस 2-3 दिनमा पिच भइसक्छ यो बाटो गाइस। बवाल। ल हेर्नु त, यो प्राइम सबै सकिसकेका छन्, पानी पो पर्छ कि जस्तो छ। हुनलाई प्राइम गरिसकेपछि त्यति धेरै फरक चाहिँ नपर्ला। यहाँनिर चाहिँ कस्तो खाल्टाङ खुल्टुङ भयो चाहिँ मान्छु है मैले त। पानीले अलिअलि चाहिँ खोलिसकेको रहेछ क्या गाइस। यहाँनिर हेर्नु त ग्राउटिङ गर्नुपर्ने खालको चाहिँ देख्छु म चाहिँ। यस पानीले अलिअलि चाहिँ खोलिसकेको रहेछ, बेस गरेर छोड्या होला। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ यहाँनिर फेरि अर्को पिच। ल हेर्नु यस्तो छ त। अनि झडेवा आउन त अहिले तपाईँलाई केही समस्यै छैन क्या खास गरी। गुटुङ टुङ। अब एउटा यसमा रोड मार्किङ गर्नु चाहिँ बाँकी रहेछ, त्यसपछि चिटिक्क देखिन्छ गाइस यो बाटो पनि। हेर्नु त झडेवा हामी हिँड्दाखेरि कस्तो थियो, अहिले टुइँ टुइँ हिँड्नु पर्थ्यो है। ल अहिले त यस्तो बवाल भइसकेको छ। हामी चाहिँ गाउँ बेसी चाहिँ लगभग हिँडेरै गर्थ्यौँ। त्यो डाँडाको उता पछाडिपट्टि एउटा बाटो छ, त्यो बाटो नहिँड्या पनि अब कति कति दशक भएछ, दशक। जे होस् दामी चाहिँ दामी भएको छ गाइस। आउन सक्नुहुन्छ तपाईँहरू पनि झडेवा फाँटसम्म चाहिँ सरर घुम्न। जस पहिले चाहिँ कहाँ के खाने भन्ने हुन्थ्यो, अहिले त त्यहाँ रिसोर्ट खोलेको भएर जे होस् आएर तपाईँहरूलाई चिल मार्न नि खासै समस्या छैन अहिलेलाई चाहिँ। ऊ यता पारी देखिएको चाहिँ देवगिर बजार भयो। अनि यो चाहिँ रोड मार्किङ सहितको पिच रहेछ। जस आधा आधी चाहिँ भइसकेको रहेछ गाइस, अब अलिकति बाँकी छ।
त्यो पनि जे होस् अब एकाध 6 महिनाभित्रमा चाहिँ हुन्छ जस्तो लाग्यो। ल हेर्नु त, ल हेमन्त दाईको उतै यता यता माथि माथि हो अरे क्या खासमा, मलाई पनि ठ्याक्कै चाहिँ थाहा भएन। ल कस्तो राम्रो भएको छ क्या आमा, यो त बर्खाको टाइममा तपाईँको हरियाली है, अनि त्यस पछाडि यस्तो दामी पिच, अलिअलि चाहिँ भाँसिया रहेछ, भाँसिन चाहिँ है कता कति, जस त्यही त हो, बर्खामा बनेको बाटो भएपछि अब त्यस्तै त्यस्तै हुन्छ हुनलाई, अलिअलि भाँसिने नै भयो। अब चाहिँ हामी ठ्याक्कै यो देउगिर बजारमा आइपुग्यौँ। अब यहाँ चाहिँ यसो भान्जीलाई भेटेर हामी चाहिँ यहाँबाट फेरि तुफान निस्किन्छौँ है गाइस। ल यहाँ हेर्नु त, ल देउगिर बजार कस्तो बवाल छ, यो सानो चिटिक्कको टिपिकल बजार छ क्या खासमा, टिपिकल। यो माथिको चाहिँ स्कुल हो, यो चाहिँ हाम्रो देउगिर बजार। फेरि आइयो आन्टी हामी त। ल हजुर होइन, तलै यतै यहीँबाट आएको। बाई बाई, माया गरिदिउँ त। ल गयो। ल गाइज यो चाहिँ हाम्रो देउगिर बजार हो। आज खास गरी शनिबार परेको कारणले गर्दाखेरिमा चाहिँ टक्क सुनसान छ। अनि जे होस् खास गरी चाहिँ आज मजाले बस्ने प्लान थियो घरमै। हिजो चाहिँ गाडी लिएर आएको, अनि आउँदाखेरि चाहिँ तल जान अलिक डर लाग्यो, अनि त्यो भएर तल गइएन। यति बेला चाहिँ हामी ठ्याक्कै यो तानसेन र अनि यो माथागढीको ठ्याक्कै बोर्डरमा छौँ। यो चाहिँ खास गरी माथागढी गाउँपालिकाले बनाएको जस्तो लाग्छ मलाई चाहिँ यो गेट। यस्तो दामी छ गाइस। यहाँनिर खास गरी घडी पनि छ क्या, घडी यहाँ माथि अहिले चाहिँ खासै चलिरहेको रहन्छ है। ल माथागढी गाउँपालिका भ्रमण गर्नु कस्तो राम्रो बनाएको रहेछ, दामी रहेछ। ल ठ्याक्कै यहाँबाट यतातिर चाहिँ जस तानसेन नगरपालिका हो, कस्तो दामी छ। ल हेर्नु त, सबैलाई खेत गोड्ने एकदमै हतार रहेछ। ल यस्तो बवाल छ है ठाउँ चाहिँ, दामी, यस्तो रमाइलो क्या। त्यो घाम पनि त्यस्तो धेरै लागेन है, सर चिसो आनन्दको छ मौसम चाहिँ। ए यहाँ माछा मारिराख्नु भयो, जिन्दगी खास यो हो क्या रमाइलो भनेको। ए ल यतातिर चाहिँ पुरै जस आजको दिन पनि शनिबार यतिकै यतिकै गयो गाइस। बुवा आमालाई भेट्यो, एकछिन बस्यो है, अनि फेरि माथि देउगिर आइयो, अनि देउगिर पनि एकछिन बस्यो, अनि त्यस पछाडि फेरि अब हामी चाहिँ तानसेनतर्फ निस्केको। हिजो पनि यतै आइरहेको थियो, अनि अघि मैले भन्दै थिएँ क्या अरे गाडीमा आयो, अनि त्यस पछाडि तल जान अलिक डर लाग्यो क्या, किनभने बाटो बनाउँदैछ नि त, अनि कस्तो छ कस्तो भन्ने भयो। तर बाटो चाहिँ ठिकै रहेछ, जान मिल्ने चाहिँ रहेछ, तल जान मिल्ने चाहिँ रहेछ। हिजै गएको भए चाहिँ त्यस आज आनन्दले बस्ने प्लान चाहिँ थियो, तर त्यो प्लान भनेअनुसार चाहिँ भएन। यति बेला चाहिँ हामी अब ठ्याक्कै दमगढानिर आइपुगेका छौँ। तानसेन चाहिँ ऊ माथि देखिरहेछ है।